साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले यसभन्दा अगाडि नेपालको भूगोल नामक टपिकमा दुईवटा भिडियोहरू पब्लिस गरिसक्यौं, जसमा लोकसेवाले धेरै पटक सोधिसकेका महत्त्वपूर्ण क्वेसनहरू समावेश गरेका थियौं। आजको यस पार्ट 3 भिडियोमा पनि हामीले लोकसेवामा धेरै पटक सोधिसकेका महत्त्वपूर्ण 30वटा प्रश्नहरू समावेश गरेका छौं, जसकारण तपाईले यस भिडियोबाट चाहिँ तपाईको जीके कुन लेभलमा पुगेको छ सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले मैले क्वेसन पढ्दै गर्दाखेरि एउटा एन्सर चाहिँ हजुरहरूले पनि आफूले अनुमान गर्नुहोला र लास्टमा चाहिँ भिडियोको कमेन्ट सेक्सनमा चाहिँ कतिवटा प्रश्नहरूको चाहिँ सही जवाफ दिनुभयो, सही उत्तर मिलाउनु भयो, कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला है त। आउन सुरु गरौँ। क्वेसन नम्बर 61 मा के सोधेको छ, महानगरपालिका हुनका लागि कम्तीमा कति जनसङ्ख्या हुनुपर्दछ? र यसको अप्सन दिएको छ 5 लाख, 2 लाख, 3 लाख र 4 लाख। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ए 5 लाख। त्यसैगरी क्वेसन नम्बर 62 मा क्षेत्रफलको आधारमा ठूलो महानगरपालिका कुन हो? अप्सन दिएको छ काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका र अन्त्यमा विराटनगर। र यसको सही उत्तर रहेको छ अप्सन बी पोखरा महानगरपालिका। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठूलो महानगरपालिका रहेको छ पोखरा महानगरपालिका। यदि तपाईहरूलाई जनसङ्ख्याको आधारमा ठूलो महानगरपालिका भनेर सोध्यो भने त्यसको सही उत्तर हुन्छ काठमाडौँ महानगरपालिका। क्वेसन नम्बर 63 मा एक जिल्ला एक विमानस्थल कुन प्रदेशको कार्यक्रम हो भनेर सोधेको छ। अप्सन दिएको छ लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेश। र एक जिल्ला एक विमानस्थल भनेर चाहिँ बागमती प्रदेशको चाहिँ कार्यक्रम रहेको छ। क्वेसन नम्बर 64 मा तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ चितवन, मकवानपुर, सिन्धुली र रामेछाप। साथीहरू यो तीनटा अप्सन चितवन, मकवानपुर र सिन्धुली चाहिँ भित्री मधेसमा पर्दछ, तर यो रामेछाप चाहिँ भित्री मधेसमा नपर्ने जिल्ला हो। त्यसैले यसको सही उत्तर रहेको छ option D Ramechhap. Question number 65 मा सोधेको छ नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन दिएको छ बाँके, रुकुम पूर्व, पर्सा र इलाम। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी रुकुम पूर्व। त्यसैगरी क्वेसन नम्बर 66 मा विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ पोखरा, पाँचखाल, अरुण उपत्यका र काठमाडौँ उपत्यका। र यसको सही उत्तर रहेको छ अप्सन सी अरुण उपत्यका। अरुण उपत्यका चाहिँ विश्वमै सबैभन्दा गहिरो उपत्यकाको रूपमा चिनिएको छ। क्वेसन नम्बर 67 मा कञ्चनजङ्घा हिमालको उचाइ कति छ भनेर सोधेको छ। अप्सन दिएको छ 8516 मिटर, अप्सन बी 8556 मिटर, 8566 मिटर र अन्त्यमा 8586 मिटर। साथीहरू कञ्चनजङ्घा हिमालको उचाइ चाहिँ 8586 मिटर रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी 8586 मिटर। क्वेसन नम्बर 68 मा कङ्काई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? विभिन्न नेपालका नदीहरूलाई चाहिँ भारतमा पुगेपछि चाहिँ अर्कै नामले चिनिन्छ। त्यसै मध्ये कङ्काई नदीलाई चाहिँ के भनेर चिनिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ बेरिङ, घागरा, दामोदर, महानन्दा। साथीहरू कङ्काई नदीलाई चाहिँ भारतमा पुगेपछि बेरिङ नामले चिनिन्छ। यो मिलाउनु भयो कि मिलाउनु भएन कमेन्ट सेक्सनमा लेख्नु होला है त। कतिवटा मिलाउनुहुन्छ सबैजनाले कमेन्ट सेक्सनमा लेख्नु होला। क्वेसन नम्बर 69 मा सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई भनिन्छ? अप्सन दिएको छ पर्वत, गोर्खा, धादिङ र रसुवा। यसको सही उत्तर रहेको छ अप्सन डी रसुवा। किनभने रसुवामा चाहिँ 7वटा कुण्डहरू, गोसाई कुण्ड लगायतका अन्य 7वटा कुण्डहरू रहेको छ, त्यसैले रसुवालाई चाहिँ सात कुण्डको जिल्ला भनेर चिनिन्छ। क्वेसन नम्बर 70 मा भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ?
अप्सन दिएको छ रूपाताल, फेवाताल, रानीपोखरी र इन्द्रपोखरी। र यसको सही उत्तर रहेको छ भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर चाहिँ रानी पोखरीको बीचमा रहेको छ। क्वेसन नम्बर 71, टिङ्गर भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सन दिएको छ मुगु, दार्चुला, डोल्पा र मुस्ताङ। र यसको सही उत्तर रहेको छ टिङ्गर भन्ज्याङ चाहिँ दार्चुला जिल्लामा पर्दछ। क्वेसन नम्बर 72 मा रामसार साइटमा सूचीकृत नेपालको सिमसार क्षेत्र कतिवटा छन्? रामसार साइटमा सूचीकृत चाहिँ नेपालका सिमसार क्षेत्रहरू चाहिँ कतिवटा रहेका छन् भनेर सोधेको छ। अप्सन दिएको छ 9, 10, 11 र 12। साथीहरू के हुन्छ यसको एन्सर हजुरहरूले सोच्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन बी 10वटा। क्वेसन नम्बर 73, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? नेपालको पहिलो अथवा पुरानो राष्ट्रिय निकुञ्जको रूपमा चितवन राष्ट्रिय निकुञ्ज रहेको छ र यसको स्थापना कहिले भएको भनेर सोधेको छ। अप्सन दिएको छ 2020, विक्रम सम्वत 2030, विक्रम सम्वत 2032 र विक्रम सम्वत 2025 साल। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी 2030 साल। र इङ्ग्लिस डेटमा सोध्यो भने चाहिँ यसको सही उत्तर रहेको हुन्छ 1973 एडी। क्वेसन नम्बर 74 मा रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? घोडाघोडी ताल, रारा ताल, झिलामिला ताल र पञ्चासे ताल। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन सी झिलामिला ताल। यसको सही उत्तर रहेको छ झिलामिला ताल चाहिँ रङ फेर्ने ताल पनि भनेर चिनिन्छ। क्वेसन नम्बर 75 मा बागमती प्रदेशको नामाकरण कहिले भएको हो? अप्सन दिएको छ 2076 माघ 27 गते, 2076 पौष 27 गते, 2075 माघ 27 गते र 2075 पौष 27 गते। र यसको सही उत्तर रहेको छ बागमती प्रदेशको नामाकरण चाहिँ 2076 पौष 27 गतेको दिन भएको थियो। त्यसैगरी क्वेसन नम्बर 76 मा नेपाल भन्दा चीन कति गुणाले ठुलो छ? अप्सन दिएको छ 60 गुणा, 55 गुणा, 65 गुणा र अन्त्यमा 70 गुणा। र साथीहरू यसको सही उत्तर रहेको छ नेपालभन्दा चीन चाहिँ 65 गुणाले ठुलो रहेको छ। क्वेसन नम्बर 77 मा भारत र चीनपछि नेपालको नजिकको देश कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ पाकिस्तान, बङ्गलादेश, भुटान र श्रीलङ्का। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन बी बङ्गलादेश। भारत र चीनपछि नेपालको नजिकको देश चाहिँ बङ्गलादेश रहेको छ। त्यसैगरी क्वेसन नम्बर 78 मा काठमाडौँ महानगरपालिका कहिले घोषणा भएको हो? यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। काठमाडौँ महानगरपालिका कहिले घोषणा भएको हो? अप्सन दिएको छ 2052 मङ्सिर 29 गते, 2051 माघ 25 गते, 2050 मङ्सिर 29 गते र 2050 माघ 25 गते। साथीहरू तपाईलाई यसरी 2050 51 अथवा मङ्सिर 29, यता नि मङ्सिर 29, माघ 25, माघ 25 यसरी चाहिँ झुक्काउनको लागि चाहिँ विभिन्न सिमिलर अप्सनहरू राखिदिएको हुन्छ। तपाईहरू चाहिँ नझुक्किनु होला। काठमाडौँ महानगरपालिका कहिले घोषणा भएको हो भन्दा 2052 मङ्सिर 29 गते चाहिँ काठमाडौँ महानगरपालिका घोषणा भएको हो। क्वेसन नम्बर 79 मा चीन र भारत दुवैलाई छुने एउटा जिल्ला दार्चुला हो भने अर्को कुन हो? साथीहरू चीन र भारत दुवैलाई छुने दुईवटा जिल्लाहरू रहेको छ, त्यसमध्ये एउटा चाहिँ दार्चुला हो भने अर्को चाहिँ कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ तेह्रथुम, डडेलधुरा, हुम्ला र ताप्लेजुङ। र साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी ताप्लेजुङ। तपाईहरूलाई चाहिँ कहिले कहिले के पनि सोध्न सक्छ, चीन र भारत दुवैलाई छुने जिल्ला कुन कुन हो भनेर अप्सनमा प्रत्येकमा दुई दुईवटा जिल्लाहरू अप्सनमा राखिदिएको हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले दार्चुला र ताप्लेजुङ भन्ने अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। र यो सम्झिनु होला, चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ दार्चुला र ताप्लेजुङ रहेको छ।
त्यसैगरी क्वेसन नम्बर 80 मा जनसङ्ख्याको हिसाबले नेपाल कतियौँ मुलुक हो भनेर सोधेको छ। अप्सन दिएको छ 50औं, 42औं, 48औं र 60औं। विश्वमा जनसङ्ख्याको हिसाबले नेपालको स्थान चाहिँ रहेको छ अप्सन सी 48औं स्थानमा रहेको छ नेपाल जनसङ्ख्याको हिसाबले। त्यसैगरी क्वेसन नम्बर 81 मा लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू छन्? अप्सन दिएको छ 8, 9, 11 र 12। र यसको सही उत्तर रहेको छ अप्सन डी 12वटा। लुम्बिनी प्रदेशमा चाहिँ 12वटा जिल्लाहरू रहेको छ। यो चाहिँ सम्झिनु होला। प्रत्येक प्रदेशमा कति कतिवटा जिल्लाहरू छन् त्यो पनि एकदम इम्पोर्टेन्ट छ, त्यसको सबै चाहिँ सम्झिनु होला। 82 मा के भनेको छ? क्षेत्रफल बराबर भएका जिल्लाहरू कुन कुन हुन्? रामेछाप र तनहु, बर्दिया र डोटी दुवै हुन्, कुनै पनि होइनन्। साथीहरू यहाँ ततहु भएछ, यो चाहिँ तनहु रहेको छ। र रामेछाप र तनहु पनि क्षेत्रफल बराबर छ र बर्दिया र डोटी जिल्लाको पनि क्षेत्रफल बराबर छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी दुवै हुन् भन्ने। त्यसैले सम्झिनु होला, क्षेत्रफल बराबर भएका जिल्लाहरू चाहिँ रामेछाप र तनहुँको पनि एउटै छ र बर्दिया र डोटीको पनि एउटै छ। हजुरहरूलाई कसरी पनि सोध्न सक्छ भन्दा तलका मध्ये कुन जिल्लासँग चाहिँ रामेछाप जिल्लाको क्षेत्रफल बराबर रहेको छ भनेर सोध्छ। चारवटा अप्सन दिन्छ, त्यसमा तपाईहरुले तनहुँ भन्ने जिल्लालाई चाहिँ अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। यसरी विभिन्न प्याटर्नमा सोध्न सक्छ, तपाईहरुलाई चाहिँ कसरी सोधेको छ त्यही अनुसार चाहिँ सही उत्तर छान्नुपर्ने हुन्छ है त। क्वेसन नम्बर 83 मा चीनलाई मात्र छुने प्रदेश कुन हो भनेर सोधेको छ। चीनलाई मात्र छुने एउटा प्रदेश रहेको छ, त्यसमध्ये चाहिँ बागमती प्रदेश, विराटनगर प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, यी चारवटा मध्ये चाहिँ कुन हो भनेर सोधेको छ। साथीहरू यसको सही उत्तर रहेको छ चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश रहेको छ, यो पनि सम्झिनुहोला। क्वेसन नम्बर 84 मा नेपालमा जम्मा कतिवटा ओडा संख्या रहेको छ र यो स्थानीय तहमा चाहिँ कतिवटा ओडा रहेको छ नेपालमा भनेर सोधेको छ। अप्सन दिएको छ 6734, 6743, 6745 र 6754। र यसको सही उत्तर रहेको छ अप्सन बी 6743वटा। त्यसैले नेपालमा चाहिँ जम्मा ओडा चाहिँ कतिवटा रहेको छ? 6743। स्थानीय तह कतिवटा रहेको छ भनेर पनि सोध्न सक्छ, 753 रहेको छ। यस्तै ओडा कतिवटा, स्थानीय तह कतिवटा, नगरपालिका कति, महानगरपालिका कति भनेर विभिन्न प्याटर्नमा चाहिँ यस सम्बन्धी क्वेसनहरू सोध्न सक्छ। क्वेसन नम्बर 85 मा अपी हिमाल कुन हिमशृङ्खलामा पर्दछ? अप्सन दिएको छ गणेश हिमशृङ्खला, गुराँस हिमशृङ्खला, खुम्बु हिमशृङ्खला र दामोदर हिमशृङ्खला। यसको सही उत्तर रहेको छ अपी हिमाल चाहिँ गुराँस हिमशृङ्खलामा पर्दछ। क्वेसन नम्बर 86 मा नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदीको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सन दिएको छ 20 किलोमिटर, 25 किलोमिटर, 28 किलोमिटर र 32 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन डी 32 किलोमिटर। सबैभन्दा लामो हिमनदी कुन हो भनेर पनि सोध्न सक्छ। खुम्बु हिमनदी रहेको छ र त्यसको लम्बाइ कति रहेको छ? 32 किलोमिटर रहेको छ। क्वेसन नम्बर 87 मा जोगी दह कुन जिल्लामा पर्दछ? अप्सन दिएको छ गोर्खा, उदयपुर, डोटी र मुगु। र साथीहरू यसको सही उत्तर रहेको छ जोगी दह चाहिँ उदयपुर जिल्लामा पर्दछ। त्यसैगरी क्वेसन नम्बर 88 मा कर्णाली नदीको लम्बाइ कति किलोमिटर रहेको छ? अप्सन दिएको छ 507 किलोमिटर, 705 किलोमिटर, 475 किलोमिटर र अन्त्यमा 745 किलोमिटर। कर्णाली नदीको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए 507 किलोमिटर। क्वेसन नम्बर 89 मा सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? सप्तकोशीको सहायक नदीहरू 7वटा रहेको छ हैन।
जसमध्ये चाहिँ सबैभन्दा सानो चाहिँ कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ अरुण, दुधकोशी, लिखु र तमोर। र यसको सही उत्तर रहेको छ अप्सन सी लिखु। र यसबाट के पनि सोध्न सक्छ अरू भन्दा सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी, ठुलो सहायक नदी, त्यसैगरी सप्तगण्डकीको पनि सहायक नदीहरू छन्, त्यसको ठुलो सानो कुन हो भनेर सोध्न सक्छ। यो प्याटर्नको क्वेसन पनि तपाईहरुले हेर्नुहोला। क्वेसन नम्बर 90 मा नेपालको उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? नेपालको उत्तरी बिन्दु कुन हो भनेर पनि सोध्न सक्छ। च्याङ्ला भन्ज्याङ रहेको छ, त्यो चाहिँ कुन जिल्लामा पर्दछ भनेर यहाँ सोधेको छ। अप्सन दिएको छ हुम्ला, जुम्ला, मुगु र डोल्पा। र यसको सही उत्तर रहेको छ अप्सन ए हुम्ला। यसरी नेपालको उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ चाहिँ हुम्ला जिल्लामा पर्दछ। हवस् त साथीहरू, नेपालको भूगोल नामक टपिकबाट पार्ट 3 भिडियोमा रहेका 30वटा महत्त्वपूर्ण प्रश्नहरू यति नै रहेका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनलाई अन गर्नुहोला। धन्यवाद।